हामी निरन्तर न्यूजमा छौं। अब मेन न्यूज। प्रधानमन्त्री केपीशर्मा ओलीले अबको केही दिनमै भूकम्प पीडितहरुको स्थायी बसोबासको व्यवस्था गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बैशाख 12 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक पुगेर फर्किनुभएका प्रधानमन्त्री ओलीले केही दिनमै भूकम्प पीडित जनताको लागि स्थायी वसोवासको व्यवस्था हुने दृढता व्यक्त गर्नुभयो। टिभी जर्नलिस्ट दीपक बोहरासँग कुराकानी गर्दै उहाँले केही दिनमै नाकाबन्दी खुल्ने संकेत पनि दिनुभयो। प्रस्तुत छ प्रधानमन्त्री ओलीसँग त्रिभुवन विमानस्थलमा गरिएको संक्षिप्त कुराकानी।
दर्शकहरू, म यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छु। प्रधानमन्त्री केपीशर्मा ओली यतिखेर गोर्खाको बारपाक, जहाँ बैशाख 12 गते गएको महाभूकम्पको क्षतविक्षत बनाएको क्षेत्रबाट फर्किँदै हुनुहुन्छ। यसअघि हामीले न्युज 24 टेलिभिजनमा प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि र बैशाख 12 गते गएको भूकम्पपछि एमाले अध्यक्ष केपीशर्मा ओली, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री सुशील कोइराला गोर्खाबाटै फर्किँदाखेरि हामीले सोधेका थियौँ कि त्यहाँको स्थिति कस्तो छ, उद्धार कार्य हुन सकेको छैन, राहतका सामग्री वितरण हुन सकेको छैन। उहाँहरूको जवाब थियो हामीसँग पर्याप्त साधन छैन, स्रोत छैन र त्यो हेलिकप्टर नहुँदाखेरि पनि हामीले गाउँ गाउँमा तिरपाल र खानेकुराहरू पुगाउन सकेका छैनौँ। तर त्यसपछि 8 महिना बितिसक्यो। सरकारमा यतिखेर प्रधानमन्त्री केपीशर्मा ओली देशको कार्यकारी प्रमुख हुनुहुन्छ। 8 महिना पुग्दाखेरि पनि सर्वसाधारणले अझै घर बनाउन सकेका छैनन्। जाडोको मौसम छ, तिरपाल र टिनमा बसिरहेका छन् आम जनता। हामी प्रधानमन्त्री केपी ओलीलाई सोध्नेछौँ कि कहिलेसम्म आम जनताले घर बनाइसक्नेछन् स्थायी बसोबासका लागि। आजभन्दा 8 महिना अगाडि हामीले यही कुरा गरेका थियौँ, तपाईँ के अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। आज 12 गते गएको भुइँचालो गएको ठाउँमा पुगेर आउनुभयो गोर्खाको बारपाक, के छ त्यहाँको स्थिति?
त्यहाँको स्थिति राम्रो छैन। अहिले पनि जनता त्रिपाल मुनि प्लास्टिक मुनि बसिरहनु परेको स्थिति छ। त्यसका पछाडि पहिले अलिकति अनावश्यक ढङ्गले पर्याप्त ध्यान नपुग्नु र ढिलाइ हुनु, त्यसपछि इन्धन, पेट्रोल, डिजेल र निर्माण सामग्रीहरूको आपूर्तिमा समस्या हुनु र त्यो उपलब्ध नहुनु, ऐन पारित नहुनु, जसले गर्दा प्राधिकरण बन्न नसक्नु। अहिले यो ऐन पारित गर्ने कुरामै 2 महिना त्यसै खेर गयो। यस्ता कुराहरू हुनु हुँदैन थियो। अहिले पनि जनता दुःख पाइरहेका छन्। त्यस स्थितिलाई ध्यानमा राखेर अविलम्ब पुनर्निर्माण कामलाई अगाडि बढाउनुपर्छ र हामी त्यस पक्षमा छौँ, अब लागेका छौँ।
प्रधानमन्त्री, मेरो सानो जिज्ञासा, 8 महिना हुँदाखेरि पनि अझै तपाईँले भन्नुभयो टेन्ट र टिनमा आम जनता छन्, यस्तो जाडो छ, कसरी पक्की घर उहाँहरूको स्थायी बसोबास कहिले हुन्छ, त्यो जिज्ञासा हो।
त्यो सकेसम्म छिटै गराउँछौँ हामी। कतिपय ठाउँहरू ढुवानीको पनि यति समस्या छ, यति विकट छ, त्यहाँ न मान्छेले बोकेर पुर्याउन सम्भव हुने खालको स्थिति छ तत्काल, न अरू कुनै माध्यमबाट जान सक्छ, कुनै सवारी साधन जान सक्दैन, त्यस्तो अवस्था छ। कतिपय ठाउँमा त अलिक साना गाडीहरू, पिकअप जस्ता कुराहरू कतिपय ठाउँमा नजिकसम्म पुर्याउन सकिन्छ, तर कतिपय ठाउँमा त कति दिनको बाटो, त्यो भिरको बाटो पैदल लान पनि सजिलो छैन।
भौगोलिक कठिनाइ छ त्यो सबैलाई थाहा छ, तर त्योसँगै हामीलाई त्यो पनि थाहा छ कि एउटा पुनर्निर्माण प्राधिकरण गठन गर्नका लागि कति राजनीति भयो, बल्ल बल्ल बुधबार मात्रै त्यो पारित भयो।
अब काम अगाडि बढ्छ, पुनर्निर्माण प्राधिकरण पनि तुरुन्तै गठन हुन्छ र काम पनि तुरुन्तै अगाडि बढ्छ।
कहिलेसम्म त्यो जनताले पाउनुपर्ने राहतको रकम जनताले पाइसक्छ?
सकेसम्म छिटै। अब यस्तै त भन्न सकिँदैन, किनभने कुन ठाउँको जनताले कति बेरसम्म प्राप्त गर्छ भनेर हामीले राहत पुर्याउने कुराहरू अहिले पनि न्यानो कपडा किन्नका लागि, अरू चिजका लागि हामी पुर्याइराखेका छौँ र आज पनि हामीले केही कम्बलहरू, केही स्लिपिङ ब्यागहरू, केही ज्याकेटहरू वितरण गऱ्यौँ, केही जस्ता पाताहरू वितरण गऱ्यौँ। यी आफ्ना ठाउँमा छन्, तर यसभन्दा बढी अझ अरू ढङ्गले हामीले कामहरूलाई अगाडि बढाउनु पर्नेछ, जसमा कुनै ढिलाइ गर्न मिलेको छैन, हुँदैन।
कति दिनसम्म जुन यो बिल पारित भयो अब आम जनताले राहतको पैसा पाउने भनेको?
अब छिटै नै हुन्छ।
प्रधानमन्त्रीज्यूसँग म हिँड्दा हिँड्दै कुरा गर्छु र योसँग मैले जुन भूकम्पले देशलाई क्षति पुर्यायो त्योसँग यो भारतले अघोषित अमानवीय जुन नाकाबन्दी गरेको छ त्यो भुइँचालो भन्दा नि ठुलो छ। यसका लागि प्रधानमन्त्रीज्यू के गर्दै हुनुहुन्छ जनतालाई भनिदिनुहोस् न।
यसका लागि हामीहरू भारतसँग कुरा गरिरहेका छौँ, भारत सरकारसँग कुरा गरिरहेका छौँ, मधेसी मोर्चाका जसले बन्द गरेको भनिएको छ उनीहरूसँग कुरा गरिरहेका छौँ र सकेसम्म छिटै यस स्थितिलाई अन्त गर्ने पक्षमा हाम्रा प्रयासहरू विभिन्न ढङ्गले भइरहेका छन्।
प्रधानमन्त्रीज्यूले एकचोटि जिज्ञासा राख्नुभएको थियो कि मैले आफैले बुझेको छैन भारतले के चाहेको हो, यतिखेर बुझ्नुभयो, 2 महिना भइसक्यो सरकारमा गएको।
त्यस सम्बन्धमा म अहिले धेरै कुनै कमेन्ट नगरौँ, तर अब यस स्थितिलाई कायम राख्नु हुँदैन।
धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री केपीशर्मा ओली, जुन बैशाख 12 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु रहेको बारपाक क्षेत्र पुगेर आउनुभयो र उहाँले आफूले पनि भन्नुभयो हो भूकम्प पीडितहरूले अझै स्थायी बसोबास गर्न पाएका छैनन्, सरकारले स्थायी बसोबासका लागि चाँडोभन्दा चाँडो र अविलम्ब दिनुपर्ने जनतालाई राहत पुर्याउनु पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ दीपक बोहरा, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।